5 पुनः अन्य जन्मिन पर्थ्यो सार्थक आयोग अधिकार सम्पन्न, जन्मिनु पर्थ्यो सार्थक आयोग अधिकार सम्पन्न, तर जन्माइयो प्राधिकरण पीडकतिरै लमतन्न, पीडकतिरै लमतन्न भएर चाहिँ आयो। उता उच्च स्तरीयले सीमितमै हल चलायो, उता उच्च स्तरीयले सीमितमै हल चलायो, यता अनुगमन टोलीले समयकन काफल बनायो। अनुगमन टोली बनायो तर काफल बनायो त्यसलाई त। 5 सदस्यीय टोलीमा जहाँ म पनि छु। टाइम पासको कारखाना पो रहेछ यो, आज पो मालुम भयो। टाइम पासको कारखाना पो रहेछ यो, आज पो मालुम भयो। सट्याक सुटुकको उपज अध्यादेश त फालुम फालुम भयो। सट्याक सुटुकको उपज अध्यादेश त फालुम फालुम पो भयो। हो मुखमा त अमृतै देखिन्छ, हो मुखमा त अमृतै देखिन्छ इमानी संस्था, इमानी संस्था कन पेटभरि त विषय लुकेको पीडकै हौसिने अझ झन्झन। पेटमा चाहिँ बाहिर मुखमा चाहिँ अमृत एउटा भनाइ छ, विषकुम्भम पयोमुखम भनेको संस्कृतमा। भाँडोभित्रभरि विषय विष छ, मुखमा चाहिँ अमृत राखिदिएको छ। देख्ने त्यही मुखको अमृत देख्ने हो, त्यही बासना आउँछ, ठिकै छ भन्यो, तर भित्र त विष रहेछ भने जस्तो हो। मुखमा त अमृतै देखिन्छ इमानी संस्थाकन, पेटभरि त विषय लुकेको पीडकै हौसिने अझ झन्झन। मसौदा उपर फाइनल टच निम्ति, मसौदा उपर फाइनल टच निम्ति आवश्यक छलफल हुनु थियो। समस्याग्रस्त एवं उन्मुखतिर सिटामल दिनु थियो। समस्याग्रस्त एवं उन्मुखतिर सिटामल दिनु थियो। तर त्यो अन्देखा गर्दै, आकाशकै फलतिर अल्मल्याउँदै पीडितलाई, अल्मल्याउँदै पीडितलाई त प्रीति उतै छलतिर। 25% छेकेबार हाली, पहिला 25 जनाले निवेदन दिए पुग्थ्यो, अहिले 25% चाहियो रे। ल हेर्नुहोस् तमासा। अध्यादेश बनाएको, हामीले यो समाधान गर्नको निमित्त बनाएको 25% छेकेबार हाली खेती पीडकको अझै जोगाउने, 25% छेकेबार हाली खेती पीडकको अझै जोगाउने, 50 लाखको दरले अझै थुत्ने, डलरमा सुत्ने पीडितलाई भोगाउने। 50 लाख त अझै हुन्छ भनेको छ नि त, त्यो ब्याङ्क छैन नि त, ब्याङ्कमा किन नहालेको भनिन्थ्यो नि त पहिला, तर अहिले त फेरि उसैले भनेको छ, फेरि त्यही दोहोऱ्याएको छ। 50 लाखसम्म अझै थुत्ने के, अझै त्यो बनाएको छ विधेयक। 50 लाखको दरले अझै थुत्ने, डलरमा सुत्ने, पीडितलाई भगाउने, पीडितलाई अझै भगाएर अझै चेताएर चाहिँ पीडकलाई अझै पोसाउने। लुटी थपेको सम्पत्ति ठगका, लुटी थपेको सम्पत्ति ठगका दिने अझै लुकाउन, लुटी थपेका सम्पत्ति ठगका अझै लुकाउन, पुनः पुनः निवेदन मागी पीडितलाई नै सुकाउन। अब प्राधिकरण बनाएर उसले फेरि निवेदन कलेक्सन गर्ने रे, अहिलेको अध्यादेश त्यो भन्छ। पहिलेको हाम्रो निवेदन कहाँ गए? सहकारी विभागमा दिएको छ, मन्त्रालयमा दिया होला, सहकार के उता हाम्रो महासङ्घतिर पनि होला, ठाउँ ठाउँमा दिएको छ। ती सबै निवेदन कहाँ गए? ती सबै रद्दीको टोकरीमा गए। अब अहिले यहाँ फेरि निवेदन माग्ने र अल्मल्याउने के, पुनः पुनः निवेदन मागी पीडितलाई नै सुकाउने। औजार केन्द्रदेखि प्रदेश र स्थानीय तक। औजार के हो त? सङ्घीय। सङ्घीयमा के हो त? केन्द्र, प्रदेश, स्थानीय भनेको छ नि। हामीले बास्केटबल खेलेको चाहिँ यताबाट उता हुत्याउने, उताबाट उता हुत्याउने, उताबाट उता हुत्याउने, कसलाई? पीडित बचतकर्तालाई। यहाँबाट त्यहाँ पो अधिकार, त्यहाँ जाऊ भन्यो त्यहाँ छैन, त्यहाँबाट त्यहाँ, त्यही भन्न खोजेको। औजार केन्द्रदेखि प्रदेश र स्थानीय तक निकृष्ट पारिँदै गए अझै भुत्ते बने नियामक। बनायो त्यो अझ भुत्या पो आयो त, अलि लाग्ने चाहिन्थ्यो यो विधेयक, भएको भन्दा पनि अझ भुत्यो भयो। रु 5 लाखसम्मका मात्र, रु 5 लाखसम्मका मात्र सकली पीडित हुन् अरे, रु 5 लाखसम्मका मात्र सकली पीडित हुन् अरे, सो माथिका पीडितहरू त मकै खाने घुन अरे। हेर्नुहोस् तमासा, 5 लाखभन्दा माथिका त मकै खाने घुन अरे। दोस्रो चरणको ठगी धन्दा, दोस्रो चरणको ठगी धन्दा जग्गा दलाली उर्लँदो छ। दोस्रो चरणको ठगी धन्दा जग्गा दलाली कुर्लँदो छ। 2, 3, 4 गुणा भाउ उचाली माफियाकरण उर्लँदो छ। 2, 3, 4 गुणा भाउ उचाली माफियाकरण उर्लँदो छ। छकाउने ठग्ने उपर, छकाउने ठग्ने उपर छेकेबार दण्ड खै कता छ? अब पीडित बचतकर्ताको लागि छेकेबार त भए, लोभ्याउने खालका औजारहरू त भए, माथि मैले भनिसकेँ। अब छकाउने ठग्ने उपर छेकेबार दण्ड खै कता छ? जेल या अदालत जतानी मासु भातकै बुता छ। जता गयो नि मासु भात उसले जसले खुवाउनु सक्छ उहीतिर जान्छ कानुन, उहीतिर जान्छ प्रहरी, उहीतिर जान्छ राज्य। जो लुलो छ, लङ्गोट छ अथवा जो कमजोर छ, जो बोल्न सक्दैन, उसमाथि हतियार छ, लाठी छ, दण्ड छ। जेल या अदालतमा जतानी मासु भातकै बुता छ। अबोलाको बोली बोल्दा, अबोलाको बोली बोल्दा नेतृत्वकै हाम्रो तनै धरापमा, अबोलाको बोली बोल्दा नेतृत्वकै हाम्रो तनै धरापमा, तन मनको शरीर तनै धरापमा, मानवाधिकार लोकतन्त्रमा नै विडम्बना र सरापमा। हाम्रो मानवाधिकार मानवाधिकार भन्छ नि, त्यो के छ त भन्दा त्यो पनि लोकतन्त्रमा, लोकतन्त्रमा कहाँ छ त? विडम्बनै विडम्बना र सरापै सरापमा छ। भनेको कि त खुलाउ होस् सरकार, मैले छोटोमा मात्रै भनेको, कि त खुलाउ होस् सरकार ट्र्याकमा देश ल्याई, कि त खुलाउ होस् सरकार ट्र्याकमा देश ल्याई, नत्र लुक्ने बङ्कर बनाऊ, नत्र लुक्ने बङ्कर बनाऊ र बस ह्वास्सै र फस्सै गनाई। कि त ट्र्याकमा देश ल्याई कि त ठस्सै गनाई बस, कहाँ बस? बङ्करमा। अब बङ्कर बनाऊ होइन, कि त देशलाई ट्र्याकमा ल्याऊ कि त त्यहाँ गनाएर बङ्कर मुनि बस। त्यो 5 पुनः अन्य जन्मिन पर्थ्यो सार्थक आयोग अधिकार सम्पन्न, जन्मिनु पर्थ्यो सार्थक आयोग अधिकार सम्पन्न, तर जन्माइयो प्राधिकरण पीडकतिरै लमतन्न, पीडकतिरै लमतन्न भएर चाहिँ आयो। उता उच्च स्तरीयले सीमितमै हल चलायो, उता उच्च स्तरीयले सीमितमै हल चलायो, यता अनुगमन टोलीले समयकन काफल बनायो। अनुगमन टोली बनायो तर काफल बनायो त्यसलाई त। 5 सदस्यीय टोलीमा जहाँ म पनि छु, होइन? टाइम पासको कारखाना पो रहेछ यो, आज पो मालुम भयो। टाइम पासको कारखाना पो रहेछ यो, आज पो मालुम भयो। सट्याक सुटुकको उपज अध्यादेश त फालुम फालुम भयो। सट्याक सुटुकको उपज अध्यादेश त फालुम फालुम पो भयो। हो मुखमा त अमृतै देखिन्छ, हो मुखमा त अमृतै देखिन्छ इमानी संस्था, इमानी संस्था कन पेटभरि त विषै लुकेको पीडकै हौसिने अझ झन्झन। पेटमा चाहिँ बाहिर मुखमा चाहिँ अमृत एउटा भनाइ छ, विषकुम्भम पयोमुखम भनेको संस्कृतमा। भाँडोभित्रभरि विषै विष छ, मुखमा चाहिँ अमृत राखिदिएको छ। देख्ने त्यही मुखको अमृत देख्ने हो, त्यही बास्ना आउँछ, ठिकै छ भन्यो, तर भित्र त विष रहेछ भने जस्तो हो। मुखमा त अमृतै देखिन्छ इमानी संस्थाकन, पेटभरि त विषै लुकेको पीडकै हौसिने अझ झन्झन। मसौदा उपर फाइनल टच निम्ति, मस्यौदा उप फाइनल टच निम्ति आवश्यक छलफल हुनु थियो। समस्याग्रस्त एवं उन्मुखतिर सिटामल दिनु थियो। समस्याग्रस्त एवं उन्मुखतिर सिटामल दिनु थियो। तर त्यो अन्देखा गर्दै आकाशकै फलतिर अल्मल्याउँदै पीडितलाई त प्रीति उतै थलतिर। 25%को छेकेबार हाली, पहिला 25 जनाले निवेदन दिए पुग्थ्यो, अहिले 25% चाहियो रे। ल हेर्नुहोस् तमासा। अध्यादेश बनाएको हामीले यो समाधान गर्नुको निमित्त बनाएको 25%को छेकेबार हाली खेती पीडकको अझै जोगाउने, 25%को छेकेबार हाली खेती पीडकको अझै जोगाउने, 50 लाखको दरले अझै थुत्ने, डलरमा सुत्ने, पीडितलाई भोगाउने। 50 लाख त अझै हुन्छ भनेको छ नि त। त्यो ब्याङ्क छैन नि त, ब्याङ्कमा किन नहालेको भनिन्थ्यो नि त पहिला, तर अहिले त फेरि उसैले भनेको छ, फेरि त्यही दोहोऱ्याएको छ। 50 लाखसम्म अझै थुत्ने के, अझै त्यो बनाएको छ विधेयक। 50 लाखको दरले अझै थुत्ने, डलरमा सुत्ने, पीडितलाई भगाउने, पीडितलाई अझै भगाएर अझै चेताएर चाहिँ पीडकलाई अझै पोसाउने। लुटी थपेको सम्पत्ति ठगका, लुटी थपेको सम्पत्ति ठगका दिने अझै लुकाउन, लुटी थपेका सम्पत्ति ठगका अझै लुकाउन, पुनः पुनः निवेदन मागी पीडितलाई नै सुकाउन। अब प्राधिकरण बनाएर उसले फेरि निवेदन कलेक्सन गर्ने रे, अहिलेको अध्यादेश त्यो भन्छ। पहिलेको हाम्रो निवेदन कहाँ गए? सहकारी विभागमा दिएको छ, मन्त्रालयमा दिया होला, सहकार के उता हाम्रो महासङ्घतिर पनि होला, ठाउँ ठाउँमा दिएको छ। त्यो सबै निवेदन कहाँ गए? त्यो सबै रद्दीको टोकरीमा गए। अब अहिले यहाँ फेरि निवेदन माग्ने र अल्मल्याउने के, पुनः पुनः निवेदन मागी पीडितलाई नै सुकाउने। औजार केन्द्रदेखि प्रदेश र स्थानीय तक। औजार के हो त? सङ्घीय। सङ्घीयमा के हो त? केन्द्र, प्रदेश, स्थानीय भनेको छ नि। हामीले बास्केटबल खेलेको चाहिँ यताबाट उता हुत्याउने, उताबाट उता हुत्याउने, उताबाट उता हुत्याउने, कसलाई? पीडित बचतकर्तालाई। यहाँबाट त्यहाँ पो अधिकार, त्यहाँ जाऊ भन्यो त्यहाँ छैन, त्यहाँबाट त्यहाँ, त्यही भन्न खोजेको। औजार केन्द्रदेखि प्रदेश र स्थानीय तक निकृष्ट पारिँदै गए अझै भुत्ते बने नियामक। बनायो त्यो अझ भुत्या पो आयो त, अलि लाग्ने चाहिन्थ्यो यो विधेयक, तर भएको भन्दा पनि अझ भुत्यो भयो। रु 5 लाखसम्मका मात्र, रु 5 लाखसम्मका मात्र सकली पीडित हुन् अरे, रु 5 लाखसम्मका मात्र सकली पीडित हुन् अरे, सो माथिका पीडितहरू त मकै खाने घुन अरे। हेर्नुहोस् तमासा, 5 लाखभन्दा माथिका त मकै खाने घुन अरे। दोस्रो चरणको ठगी धन्दा, दोस्रो चरणको ठगी धन्दा जग्गा दलाली उर्लँदो छ। दोस्रो चरणको ठगी धन्दा जग्गा दलाली कुर्लँदो छ। 2, 3, 4 गुणा भाउ उचाली माफियाकरण उर्लँदो छ। 2, 3, 4 गुणा भाउ उचाली माफियाकरण उर्लँदो छ। छकाउने ठग्ने उपर, छकाउने ठग्ने उपर छेकेबार दण्ड खै कता छ? अब पीडित बचतकर्ताको लागि छेकेबार त भए, लोभ्याउने खालका औजारहरू त भए, माथि मैले भनिसकेँ। अब छकाउने ठग्ने उपर छेकेबार दण्ड खै कता छ? जेल या अदालत जतानी मासु भातकै बुता छ। जता गयो नि मासु भात उसले जसले खुवाउनु सक्छ उहीतिर जान्छ कानुन, उहीतिर जान्छ प्रहरी, उहीतिर जान्छ राज्य। जो लुलो छ, लङ्गोट छ अथवा जो कमजोर छ, जो बोल्न सक्दैन, उसमाथि हतियार छ, लाठी छ, दण्ड छ। जेल या अदालतमा जतानी मासु भातकै बुता छ। अबोलाको बोली बोल्दा, अबोलाको बोली बोल्दा नेतृत्वकै हाम्रो तनै धरापमा, अबोलाको बोली बल्ला नेतृत्वकै हाम्रो तनै धरापमा, तन मनको शरीर तनै धरापमा, मानवाधिकार लोकतन्त्रमा नै विडम्बना र सरापमा। हाम्रो मानवाधिकार मानवाधिकार भन्छ नि, त्यो के छ त भन्दा त्यो पनि लोकतन्त्रमा, लोकतन्त्रमा कहाँ छ त? विडम्बनै विडम्बना र सरापै सरापमा छ भनेको। कि त खुलाउ होस् सरकार, मैले छोटोमा मात्रै भनेको, कि त खुलाउ होस् सरकार ट्र्याकमा देश ल्याई, कि त खुलाउ होस् सरकार ट्र्याकमा देश ल्याई, नत्र लुक्ने बङ्कर बनाऊ, नत्र लुक्ने बङ्कर बनाऊ र बस ह्वास्सै र फ्वास्सै गनाई। कि त ट्र्याकमा देश ल्याई कि त ठस्सै गनाई बस, कहाँ बस? बङ्करमा। अब बङ्कर बनाऊ होइन, कि त देशलाई ट्र्याकमा ल्याऊ कि त त्यहाँ गनाएर बङ्कर मुनि बस भनेर चाहिँ मैले एउटा सङ्केत गरेको। र यो समयको चाहिँ नि पाबन्दीले गर्दा म यतिमै मेरो कुरा टुङ्ग्याउँछु। यसैबाट चाहिँ निष्कर्ष निकालेर यहाँहरूले आफ्नो आवाज बुलन्द गरिदिनु होला, यही मेरो अनुरोध। धन्यवाद।